घर आउन मम्मी माया लाग्छ।
बुवाको साथ र आमाको न्यानो काखमा खेल्ने उमेर हो यो। यी अबोध बालबालिका परीक्षा दिन स्कुल गएको बेला 32 वर्षीय आमा विष्णु नेपाली एकाएक घरबाट बेपत्ता भइन्।
भात, तिउन, खुला पानी, खाने पानी, घर बढार्ने।
घर बढार्ने, खाना बनाउने, तरकारी बनाउने, पानी ल्याउने सबै गर्नुपर्छ।
गत चैत्र 14 गतेदेखि सम्पर्कविहीन आमा फर्किने बाटो कुर्दै गरेका यी दाजुबहिनी।
दर्शकवृन्द, 32-33 वर्षकी एकजना महिला हराएको सूचना। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 12 को पतेनी नयाँ बस्ती घर भएकी विष्णु नेपाली भन्ने एकजना महिला 8 दिनदेखि सम्पर्कविहीन बनेकी छन्। श्रीमान भारतमा कमाउनको लागि जानुभएको थियो। यी साना बालबालिकालाई हुर्काउन र पढाउन घरमा बसिरहेकी ती विष्णु नेपाली 81 घरबाट बेपत्ता भइसकेपछि कमाउन गएका श्रीमान केही दिन अगाडि मात्र घर फर्किनु भएको छ। यी साना बालबालिकालाई अल्पत्र पारेर 81 विष्णु नेपाली हराइसकेपछि विष्णु नेपाली कुनै समस्यामा पनि हुन सक्नुहुन्छ। कुनै समस्याले गर्दा उहाँ चाहिँ टाढा हुनुभएको छ भने यो भिडियो हेरिराख्नु भएको छ भने पनि तपाईँका समस्याहरू के के हुन्, तपाईँले स्क्रिनको नम्बरमा, तपाईँको श्रीमानको नम्बरमा, आफन्तको नम्बरमा फोन गरेर आफ्ना समस्याहरू राख्नुहोला। यदि श्रीमानसँग कानुनी रूपमा बस्न मन छैन भने पनि कानुनी पाटाहरू छन्। यो साना अबोध बालबालिकालाई यो अल्पत्र पारेर तपाईँ हेर्दै गर्दाखेरि यी बालबालिकाको दिमागमा के असर परिरहेको होला। अझ भन्नुपर्दा यो भिडियो कसैले यो स्क्रिनमा हामीले विष्णु नेपालीको नम्बर, विष्णु नेपालीको फोटो सार्वजनिक गरेका छौँ। काहीँ कतै यो फोटोको मान्छेलाई देख्नु भएको छ भने पनि स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला।
हुन्छ।
के नाम हो तिम्रो?
प्रिया।
प्रिया के?
नेपाली।
कति वर्षकी भयो?
8 वर्ष।
8 वर्ष। तिम्रो हराएको चाहिँ को हो?
मम्मी।
मम्मी हराउनु भएको? कति समय भयो मम्मी हराउनु भएको?
मम्मी 8 दिन।
आज 8 दिन भयो।
घर आउन मम्मी माया लाग्छ।
मम्मीको माया लाग्छ? मम्मी नहुँदा के के काम गर्नुपर्छ तिमीले?
भात, तिउन, खुला पानी, खाने पानी, घर बढार्ने।
घर बढार्ने, खाना बनाउने, तरकारी बनाउने, पानी ल्याउने सबै गर्नुपर्छ। कपडा धोइदिने, नुहाइदिने सबै मम्मीले गर्नुहुन्थ्यो। अहिले कसले गर्छ?
दादाले।
दादाले? के भन्नुहुन्छ दादाले?
दादाले कपडा धोइदिन्छु, नुहाइदिन्छु, आइज भन्छ।
के हो बाबुको?
मेरो मनोज नेपाली।
मम्मी नेपाली।
हजुर।
मम्मी हराउनु भएको कति भयो?
एक हप्ताभन्दा बढी भइरहेछ।
एक हप्ताभन्दा बढी भयो।
हजुर।
हराउनुको दिन के भन्नुभएको थियो मम्मीले हराउनुभन्दा अगाडि?
बिहान हाम्रो चाहिँ इक्जाम चलिरहेको थियो।
हजुर
अनि मैले चाहिँ मसुरो दौनी भन्नुभएको थियो बाजेले, जाने बेला मसुरो दौड्न भनेको थिएँ।
हजुर हजुर
त जा स्कुल, म जान्छु भन्नुभयो।
हजुर
त्यसपछि हामी बहिनी र म गइहाल्यौँ परीक्षा गर्न।
हजुर
त्यसपछि दिउँसो आउँछौँ त घर आउनु थिएन। म सोचेको थिएँ कि पारि मसुरो दौड्न जानुभयो होला भनेर भने। साँझ भयो, रात परिगयो, आउनु भएको थिएन घर।
हजुर।
त्यसपछि कोही आफन्ती जानुभयो होला भनेर चासो दिएन मैले। अर्को दिन फेरि कति आउनु भएन घर, माथि आन्टीहरूले फोन गरेँ, आन्टीहरूले फोन गरेर सोधेँ, केही थाहै भएन। बाबालाई फोन गरेर घर बोलाएँ।
ए, के भन्छौ अब मम्मीलाई घर फर्किनको लागि के आग्रह गर्छौ?
अब नेपालमा जहाँ भए नि हुनुहुन्छ होइन, सम्पर्कमा आउनु पर्यो,
हजुर हजुर।
सम्पर्कमा आएर कलसल गर्नु पर्यो।
सम्पर्कमा आइदिनुहोस्, घर फर्किनुहोस् भन्छौ।
हजुर।
नानी त सानो रहेछन्, सबै हेर्ने काम कसले गर्छ अहिले?
अहिले मैले र बाबाले।
ए, बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो मम्मी हराउँदा?
बुबा इन्डिया।
इन्डिया हुनुहुन्थ्यो।
हजुर।
मम्मी हराइसकेपछि फर्केर आउनुभयो।
हजुर।
बुवा नआउँदाखेरि सबै नानीलाई हेर्ने, खानासाना बनाउने कसले गर्थ्यो?
मैले पनि गर्थेँ।
तिमीले आफै गर्थ्यौ। अरू घरमा कोही हुनुहुन्न?
नै।
नानी र तिमी मात्रै?
हजुर।
अहिले बुवा आउनुभयो, तिनजना हुनुहुन्छ।